नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम नेपाल निर्माण 2075 डेभलपिङ पोसिबिलिटिज टुगेदरमा म रोहन श्रेष्ठ। नेपाल निर्माणको आजको यस श्रृङ्खलामा हामी हाम्रो साहित्य क्षेत्र, साहित्यकारहरूका समस्या र ती समस्या समाधान, नेपालको साहित्यलाई विश्व जगतमा पुर्याउनको लागि र यो हाम्रो साहित्यिक क्षेत्रको स्तर उन्नति गर्नको लागि आर्थिक रूपमा, सामाजिक रूपमा के गर्न सकिन्छ, यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा लेखन कुञ्जका संस्थापक अध्यक्ष हुनुहुन्छ कमल ढकाल, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, thank you, धन्यवाद।
पत्रकारबाट बिजनेसम्यान आज आएर एउटा सपना देख्नुभयो, नेपालको साहित्य क्षेत्रलाई अझ माझ्ने, अझ परिष्कृत ढङ्गबाट अगाडि बढाउने। लेखन कुञ्ज जन्मियो, कसरी जन्मियो?
यो जिन्दगी भन्ने कुरो संयोगमा आधारित हुँदो रहेछ। ठ्याक्कै प्लान गरेर हिँड्नुभन्दा पनि त्यो संयोगमा जिन्दगी आधारित हुँदो रहेछ। त्यसपछि त्यसको एउटा लामो बाटो नै एउटा जीवन जस्तो लाग्छ मलाई। किनभने मैले भन्न खोजेँ, म पत्रकारितामा आउने एउटा संयोग थियो, बिजनेसमा छिर्ने एउटा संयोग थियो, यो लेखनमा आउने अर्को संयोग छ। ती सबै संयोगहरू जोड्ने भने मान्छेहरू नै हुन्। फेरि जस्तो तपाईँ अहिले यहाँ हुनुहुन्छ, मलाई इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँ यहाँ आउनु अगाडि एउटा संयोग छ, क्यामेरामा हाम्रो साथीहरू हुनुहुन्छ, उहाँ यहाँ आउनुको अगाडि संयोग एउटा छ। त्यो संयोगको निरन्तरता जीवन हो।
हजुर,
यस्तै एउटा संयोग मेरो तपाईँको 5-6 वर्ष अगाडि गो अहेड भन्ने किताब निक्लेको थियो। त्यो किताब चाहिँ पनि मेरो गो अहेड कोलम जुन समाचार पत्रमा मैले लेख्ने कोलम थियो त्यसको चाहिँ कलेक्सन थियो। त्यहाँ चाहिँ दुई चारजना मान्छेहरूले मलाई के भन्नुभयो भने, ओहो यस्तो राम्रो पोजिटिभ कोलम लेख्नुहुन्छ र त्यो कोलमको किताब निकाल्नुहोस् न भने। र त्यो कोलम के थियो भने नेपाली पत्रकारिताको डिप्रेसन थियो भन्छु मैले त्यसलाई। किनभने नेपाली पत्रकारितामा एउटा चाहिँ जुन हामी छापा पत्रकारिता अथवा टिभी पत्रकारिता भनौँ अथवा समग्र पत्रकारिता, त्यो पत्रकारिताले के भन्छ भने एउटा पोलिटिकल लिडरहरू अथवा समाजका जुन सोसियल लिडरहरू, विभिन्न लिडरहरूलाई गर्नुभयो, बताउनु भयो, जोड दिनुभयो, प्रकाश पार्नुभयो, यो प्रकारको न्युज आइरहन्थ्यो।
समग्र रूपमा पत्रकारिता
त्यो टाइममा म समाचार पत्रमा काम गर्थेँ, नेपाल समाचार पत्रमा। 61 माघ 19 बिचमा आयो। त्यो 61 माघ 19मा मैले मेरो मम्मीलाई फोन गर्न पाइनँ, भाइलाई फोन गर्न पाइनँ, विदेश भएको काटेँ फोन। त्यसपछि त्यो समाचार पत्रको गाडी लिएर बाहिर निक्लिँदा मान्छेहरूले दीपावली गरिरहेको थिए। त्यो दिन मेरो पत्रकारिताको डिप्रेसनको दिन थियो। मलाई लाग्यो कि त पत्रकारिताले चेतना फरेछ त, उत्तेजना बढी भरेछ, पत्रकारिताले चेतना भरे हुन्थ्यो भनेर यी मान्छेहरू त आज दीपावली गर्दैन थिए। किन प्रेस स्वतन्त्रता भोलिदेखि गमबुट लाएर यहाँसम्म तपाईँको बुट लगाएका जङ्गी अड्डाबाट भनेर आउनुहुन्थ्यो र उहाँहरूले गिरिजाप्रसादले भजन गर्दै हुनुहुन्छ भन्यो भने त्यो लेख्यो भने पनि यो काटेर ल अर्को हाल्नुहोस् न्युज भन्थे। त्यो न्युज हाल्नु पर्थ्यो। इजरायलमा ठुल्ठुलो 5-10 किलोको फर्सी फले यस्तो। त्यो कारणले मलाई चाहिँ ओहो पत्रकारिता त के गरेछ भन्ने लागेपछि मैले के भने होइन, अब यो पानी नभएको, बत्ती नभएको, अहिले त बत्ती आयो, सडक राम्रो नभएको, मान्छे पोलिटिकल डिप्रेसनमा भएको देशमा अझै पनि अब विकास त गरिरहेछन्, म त्यही मान्छेहरूलाई खोज्छु म भन्ने मेरो दिमागमा त्यो आयो चेतना। त्यो चेतनापछि मैले समाजमा पानी नभए, बत्ती नभए, विभिन्न जिजीविषा समस्याका बिच पनि मान्छेहरू त अगाडि बढिरहेछन् नि, ती मान्छेको कथा किन नलेख्ने भनेर मैले अनसङ हिरोज अथवा हिरोजहरू खोज्न थालेँ र त्यो लेख्दै लेख्दै जाँदा किताब जन्मियो।
छन् छन्
त्यो सँगैपछि लेखनमा जोडिएँ म। अनि मान्छेले ओहो साहित्य भन्न थाले त्यसलाई। अनि बिस्तारै त्यसपछि अब यो साहित्य क्षेत्र हेर्न थालेँ र त्यही क्रममा मैले कर्ण शाक्यको किताबमा एउटा सहयोगी भूमिका निभाउन पाएँ, म सक्छु भन्ने। अनि त्यहाँनिर पत्रकारिता त इकोनोमिकली अलिकति पुर क्षेत्र हो, त्यो क्षेत्रलाई अलिकति इकोनोमिकली बुम बनाउन सकिन्छ भन्ने मलाई कति बेला फिल भयो भने एउटा असल र सकारात्मक मान्छे भेट्दा जीवन अलिक सकारात्मक हुँदो रहेछ। कर्ण शाक्यले मलाई भन्नुभयो बाहिरतिर त घोस्ट राइडिङ छ। मलाई त्यति बेलासम्म घोस्ट राइडिङ थाहा थिएन। उहाँले भने ओहो ल गरौँ न त, एक दुईजना उहाँको साथीले पनि किताब लेख्दै भन्नु थाल्नुभयो। त्यही क्रममा तपाईँ घोस्ट राइडिङ जोडियो। अब त्यो घोस्ट राइडिङ मात्रै पनि तपाईँको त्यसले एउटा बायोग्राफीहरू लेख्ने काम गर्छ र विकसित मुलुकमा त 250 वर्ष अगाडिदेखि यो छ, नेपालमा त्यो थिएन, त्यो पनि एउटा नयाँ जन्मियो।
छ छ
अर्को क्रिएटिभ राइटिङ अब तपाईँको एक खालको त्यो भने अर्को चाहिँ साहित्यको कथा, कविता, निबन्ध, नाटक यिनीहरू पनि पढाउने विषय हुन् भन्ने मलाई लाग्थ्यो। र त्यो यहाँ हामीसँग एक्सपर्टहरू जो जो छ त्यसलाई ल्याएर किन त्यो सृजनात्मक लेखन सुरु नगर्ने भने त्यो सुरु गरियो। त्यो सुरु गर्दा गर्दै अब त्यसलाई एउटा ठुलो रूप दिनलाई अब त्यहाँ चाहिँ कला, साहित्य, अध्यात्म, विज्ञान यो चाहिँ एउटा क्रिएटिभ एउटा हब चाहिन्छ नेपालमा भन्ने लागेर त्यो लेखन कुञ्ज जन्मियो। यी संयोगहरू यसरी आए।
लेखन कुञ्जले अहिले के के गरिरहेछ?
लेखन कुञ्जले
घोस्ट राइटिङ त एउटा भइ नै हाल्यो।
विशुद्ध लेखनको काम मलाई लाग्छ। किनभने मैले भन्ने गरेको छु, किन लेखन कुञ्ज, किन सृजना कुञ्ज भएन भनेर त्यहाँ मलाई साहित्यकारहरूले पनि प्रश्न गर्नुहुन्छ। म के लाग्छ भने म लेखनबाट जन्मेको मान्छे एक मेरो, किनभने मान्छेले आफ्नो जीवनलाई हेर्छ र मलाई के लाग्छ भने पेन्टिङ पनि एउटा कुचीले लेख्ने कुरा हो, गीत पनि पहिला लेखेर नै जन्मिन्छ र धेरै कुराको लेखनमा महत्त्व छ भन्ने लाएर त्यहाँ हामीले लेखन बनाएका छौँ। त्यो लेखन कुञ्जमा तपाईँले कुञ्ज नाटकघर छ देख्नुहुन्छ। नेपाली साहित्यका 3-4 वटा नयाँ बिरुवा छन् त्यसमा।
लगभग 2 करोड तपाईँले त्यसको लागि खर्च गर्नुभएको छ। तपाईँ व्यवसायी मान्छे पनि, तपाईँ व्यापारी कि अथवा साँच्चै नै लेखन साहित्यप्रति केही गर्छु भनेर यो खोल्नुभयो?
कस्तो राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। किनभने यो एउटा इमोसन पनि हो। यो नेपाली साहित्यमा यति लगानी गर्ने बेला भएको छैन। अस्ति भर्खर अनलाइन खबर.कममा मेरो अश्विनी कोइरालाले इन्टरभ्यू लिनुभयो, त्यहाँ भन्नुभयो पागल जस्तो, उसको कुरा सुन्दा मलाई पागल जस्तो लाग्छ भनेर यो हेडलाइनमै त छ। किनभने नेपाली साहित्यमा त्यत्रो पैसा खर्च गर्नु भने पागलपन हो। 2 करोडको डिप्रेसनमा जाने ठाउँ हो त्यो साहित्य, र जग्गामा लगानी गरे भए त्यो 7 करोड 10 करोड हुन्थ्यो। म 10 वर्ष त फेरि बढ्दै जाउँला, त्यो 10 वर्षमा अर्कै होला। तर त्यहाँ हामी अर्काको जग्गा लिएर लिजमा लिएर हेर्छ।
व्यापारीले जहिले पनि फाइदा हेर्छ नि,
तर फाइदाभन्दा बढी यो चाहिँ मलाई के लाग्छ भने मैले साँच्चै यसलाई व्यापार भनेर हेरेको छैन, तर त्यो व्यापार नगरी पनि हुँदैन।
तर सरसर्ती हेर्दाखेरि नि जस्तो किसिमको चाहिँ कन्सेप्ट तपाईँले क्रिएट गर्नुभएको छ होइन, ती कुरालाई चाहिँ तपाईँले सबै कुरा अन्ततः गएर अर्थसँग जोडिदिनु भएको छ, पैसासँग जोडिदिनु भएको छ।
त्यो सँगसँगै
साहित्य सृजनालाई पैसासँग जोड्न मिल्छ?
त्यो नजोडेर चाहिँ नेपाली साहित्य दुरूह हो भन्ने लाग्छ। म तपाईँलाई एउटा घटना सुनाउँछु। हामीले गोपाल प्रसाद रिमालको एउटा किताबको काम गरिरहेछौँ। गोपाल प्रसाद रिमाल भने आमाको सपना लेख्ने मान्छे, एक दिन आउँछ, जहिले पनि त्यो एउटा समय आउने बित्तिकै, एउटा पोलिटिकल चेन्ज हुने बित्तिकै उनको कविता पहिला जीवित हुन्छ त्यहाँ। र नेपाली गद्य लेखन कविताको एउटा मानक मान्छे, त्यो मानक मान्छेको कविता लेखेपछि त झन् मलाई यो त अर्थसँग जोड्नुपर्छ भन्ने फिल भयो। किन त्यति बेला 2007 साल अगाडि कविता लेखिसक्नुभएको गोपाल रिमालको श्रीमती अहिले पनि हुनुहुन्छ, उहाँको 3वटा छोराहरू छन्। तपाईँ अहिले जुन एजमा हुनुहुन्छ तपाईँको बुवालाई सोध्नुहोस्, कतिपय आनी भने तपाईँको बुवाको तपाईँको एजमा यस्तै हुन्छ, हेरिडिटी त्यसरी आउँछ।
मिल्छ।
उहाँहरू पनि त्यो कविता कथा कविता लेख्ने बानी आएको रहेछ। अनि आमाले रुँदै त्यो कविता च्यातिदिनु हुँदो रहेछ। किन भन्दा त्यो एकदम आर्थिक रूपमा दुःख पाएको हुनाले मेरो छोराहरू कवि बन्नै हुँदैन, मेरो छोरा लेखक बन्नै हुँदैन, साहित्यकार बन्नै हुँदैन भन्ने उहाँमा रहेछ।
हजुर,
त्यसपछि मलाई लाग्यो ओहो किन त त्यो भन्दा पैसा भएन। त्यही पनि तपाईँको लेखन कुञ्जमा मान्छेहरू आउनुहुन्छ, घोस्ट राइटिङ लेखन क्रिएटिभ राइटिङ भन्दाखेरि मान्छेलाई सानो एउटा कोठा होला, जुत्रे मान्छे होला, झोला बोकेर बस्यो होला, त्यसको तपाईँको चाहिँ अनि सामान्य ढङ्गमा कुरा गर्ला, अलिअलि उल्टो उल्टो कुरा गर्ला, त्यस्तो सोचेर त्यहाँ मान्छे आउँछ। जब त्यहाँ आउँछ ओहो 15-16वटा त रुखै छ त्यहाँ। त्यसपछि तपाईँ अहिलेको काठमाडौँ कङ्क्रिट जङ्गलमा 15-16वटा रुख हुने त्यो आफैमा एउटा आश्चर्यचकित कुरा हो। फुलबारी छ त्यहाँ, त्यो अर्को बाँसको घर छ, त्यसपछि त्यहाँ तपाईँको माटोको, गोबरको, त्यसपछि हावाको, पानीको, पञ्चतत्त्वको भनौँ न अझ त्यसको भित्री रूप त्यो छ।
बाँसको घर।
चकित पर्छन् भने यस्तो पनि साहित्यमा हुन्छ। किन भन्दा त्यो साहित्य भनेको पैसा हुनु हुँदैन त्यहाँ भन्ने लाग्छ। त्यो चिन्तन हामीले छोड्नुपर्छ भन्ने लाग्छ मलाई। हेर्नुहोस्, किनभने अब नेपाली साहित्यमा होल टाइमर लेखक पनि जन्मिरहेछ नि त। हिजोसम्म त्यो साहित्य भन्दा त पाठ थियो कि जसले तपाईँको जीवनलाई बनाउँछ। कोरियन एउटा प्रभाव तपाईँलाई सम्झाउँछु म, किताबले मान्छे बनाउँछ र मान्छेले किताब बनाउँछ भन्छ। कि
सृजना साहित्य भन्ने बित्तिकै एउटा भावनात्मक कुरा हुन्छ, त्यसमा भावना जोडिन्छ र पैसा भन्ने बित्तिकै अलिकति छुट्टै मेटेरियलिस्टिक सोसाइटीतिर चाहिँ त्यसले लान्छ भनेर भनिन्छ। यी कुराहरूको कन्फ्रन्टेसनमा, यी कुराहरूको डिबेटमा चलिरहँदाखेरि त्यसले साहित्य सृजनालाई मार्छ कि अथवा त्यो भावना कतै गुम हुन्छ कि कतै लुक्छ कि भन्ने किसिमको प्रश्न पनि त जन्मेला नि।
कस्तो फेरि पनि राम्रो प्रश्न गर्नुभयो, किनभने यो तपाईँले जति प्रश्न गर्नुहुन्छ नेपाली साहित्यलाई मल हालिरहनु भएको छ जस्तो लाग्छ कि मलाई तपाईँको प्रश्नले। म त्यसको उत्तरतर्फ लाग्छु। नेपाली साहित्यमा त्यो अर्थ नजोडेकै कारणले, फेरि पनि भन्छु, अर्थ नजोडेकै कारणले निर्धक्कसँग मान्छे लेख्नै पाएन। जागिर गर्दै लेख्दै, व्यापार गर्दै लेख्दै, अर्को के गर्दै लेख्दै, त्यसपछि के गर्दै लेख्दै, त्यो लेख्ने मात्रै व्यवसाय हुन्छ, लेख्ने मात्रै कामै हुन्छ भन्ने मान्छेले सोचेन। पत्रकारिता अब लेखन, यो दुइटै कुरो चाहिँ तपाईँको गर्ने मान्छेलाई ओहो कस्तो राम्रो मानसिक रूपमा एउटा मानसिक काम गर्छ नि त, इमोसनको काम गर्छ नि त्यसले, होइन, कति राम्रो काम भन्छन्। किनभने सबै कुरा त्यो साहित्य पढ्दा तपाईँको जस्तै लागेपछि मान्छेलाई त्यो चित्त बुझ्ने त हो नि। साहित्यको धेरै ठुलो परिभाषा पनि लाग्दैन आजकल मलाई। जीवन र प्रकृति त्यसलाई मिसाएर अलिकति मिश्रण गरेर त्यो लेख्छ।
तपाईँको भावना, जस्तो तपाईँको पनि आँखा त्यहीँ छ, मेरो पनि आँखा त्यहीँ छ, तपाईँको नाक एकै ठाउँ छ, मेरो पनि आँखा, तर तपाईँले बस्ने ठाउँ फरक छ, मैले बस्ने ठाउँ फरक छ, तपाईँले चाहिँ हेर्ने दृश्य फरक छ, मैले हेर्ने दृश्य फरक छ। त्यति नै फरक त मान्छेले जीवनमा भोगिरहेको हुन्छ, त्यो भोग्दै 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 गएको हुन्छ। अहिले मैले यतापट्टि देखिरहेको छु, तपाईँले यता पछाडि देखिरहनु भएको छ, त्यो दुईजनाको निचोड चाहिँ सत्य हो नि त। हो, त्यो तपाईँले देखेको अहिलेको फिलिङ र मैले देखेको फिलिङ अलिकति फरक हुनसक्छ। त्यो फरकपन नै तपाईँको साहित्य हो। त्यसलाई निर्धक्कले लेख्ने चाहिँ किन वातावरण भएन भने इकोनोमिक जोडिएन। पैसा जोडिन्थ्यो भने त्यहाँ निर्धक्क लेख्ने। जस्तो हेर्नु न, विश्व साहित्यमा त तपाईँको पाउलो कोएलो जस्तो निजी जेट चढ्ने मान्छे आइसक्यो, जेके रोलिङ जस्तो निजी जेट चढ्ने मान्छे आइसक्यो, जसका सेक्युरिटी 50 जना छन्, तपाईँको पिए त्यत्रो मान्छे छन्, साहित्यको मान्छे लिडरहरू त्यस्तो भएर गइसक्यो।
छन् छन्।
अब हामी पनि होइन गरिबै हुनुपर्छ, त्यो पैसा जोड्नै हुँदैन, यसमा पैसा जोड्यो भने बर्बाद हुन्छ भन्ने त्यो चिन्तनले नै साहित्यलाई अलिअलि खाइरहेको कि नयाँ मान्छेहरू साहित्यमा नआइरहेको कि जस्तो लाग्छ मलाई।
तपाईँले उदाहरणसहित भन्नुभयो होइन, तर त्यो भित्र फेरि पनि म पैसाकै कुरा उठाउँछु है। घोस्ट राइटिङ गर्नुहुन्छ तपाईँ होइन, कसैबाट पैसा लिएर कसैको जीवन, यो इन्टरनेसनल प्र्याक्टिस हो। पछिल्लो समय साहित्यमा त्यही पैसाको चलखेल बढी भइरहेको छ। कुनै एउटा साहित्यकार, अमुक अनाम साहित्यकार एकजनाले कसैलाई लेख्न दिन्छ, मेरो लागि लेखिदिनुहोस्, 5 लाख 10 लाख दिन्छ, साहित्यकारको जीवनस्तर सुध्रियो होइन, तर आम पब्लिकले त धोका पाए नि त, किनभने नाम त अरू कसैको जान्छ नि त होइन र? यस्ता घटनाहरू छन् नि त।
यो पनि तपाईँले भने त किनभने पत्रकार तपाईँले उठाउनु भयो भनिदिनु, म तपाईँले आम मान्छेको कुरा उठाउनु भयो, म त्यो जेनरल चिर्छु अलिकति, त्यसलाई अलिकति चिर्छु,
नै यो त जेनरल बुझाइ हो, जेनरल बुझाइ होइन। र मान्छेले सरसर्ती हेर्दाखेरि चाहिँ ओ फलानु राइटरले लेखेको है, उहाँ त बडा साहित्यमा चाहिँ एकदमै एकदमै डिप जान सक्ने, एकदमै एनालिटिकल, एकदमै समाजप्रति यस्तो किसिमले सोच्ने बडा इन्टेलेक्चुअल मान्छे हुँदो रहेछ, तर रियालिटी is something else. यो धोका होइन?
त्यो होइन भन्छु म। किन मैले त नेपालमा एउटा त्यो चिन्ने, तपाईँले यो देख्दा मेरो हात देख्नुहुन्छ, यहाँभित्र त्यो चाहिँ त्यस्ता त्यस तपाईँले भने जस्तो ढुङ्गा धेरै फुटाएर हिँडेको छु मैले। मलाई लाग्छ यो भित्रभित्र यसको रगत छ कि। तपाईँलाई किन मैले यो भनिरहेको छु भने घोस्ट राइडिङ आज 200 वर्ष 250 वर्ष अगाडि लन्डनमा जन्मियो, त्यहाँ तपाईँको टिएस इलियट तपाईँले देखेको कवि
नै घोस्ट राइटिङलाई मात्रै मैले नेगेटिभ भनिरहेको छैन, त्यसको पोजिटिभ कम्पोनेन्ट पनि छ। तर पछिल्लो समयमा पैसाको लेनदेनको कारणले गर्दाखेरि जुन साहित्यको चाहिँ सट्टाफेर भइरहेको छ नि, यसले त प्रब्लम क्रिएट गरेको छ नि।
होइन, त्यही म त्यसमा तपाईँको म तपाईँको प्रश्नमा कति राम्रो प्रश्न गर्नुभयो, किनभने यो कहिलेकाहीँ उत्तेजक प्रश्नले पनि रमाइलो हुन्छ कि।
हो, त्यो कुरालाई पनि अलिकति राखौँ।
यो तपाईँको
सायद उत्तेजक छैन, यो आम लेम्यानको बुझाइ हो।
त्यही त त्यो यसलाई म अलिकति चिर्छु है, एकछिन टाइम दिनुहोस् है।
हजुर, एकदमै।
यो के हो भने जस्तो 200 वर्ष अगाडि तपाईँले कुरा गरेको कुरो घोस्ट राइडिङमै टुङ्गिन्छ भन्ने मलाई लाग्छ। किनभने जस्तो घोस्ट राइडिङले जस्तो तपाईँको किताब तपाईँलाई लेख्न मन लाग्यो, तपाईँसँग भावना छ, टाइम छैन, लेख्न आउँछ। टिएस इलियटको बायोग्राफी पनि तपाईँको चाहिँ त्यहाँ अरूले लेखिरहेछ। म केमा भन्छु भने जस्तो कथा कविता निबन्ध चाहिँ गर्नु हुँदैन क्रिएटिभ राइटिङमा चाहिँ घोस्ट राइटिङ भन्ने मेरो प्रिन्सिपल छ, तर बायोग्राफीमा गर्नुपर्छ भन्ने लाग्छ। टिएस इलियटको पनि अर्को मान्छेले लेखिदिएको थियो र आज हामीले पढ्न पाइरहेछौँ। घोस्ट राइटिङ लन्डनमा 200 वर्ष अगाडि छ। यहाँ त तपाईँको के छ, तपाईँको 2-4 लाख 1 लाखमा किताब लेखिन्छ, तर त्यहाँ त तपाईँको लाखौँ रुपियाँमा जस्तो लेखिन्छ।
मैले घोस्ट राइटिङमा यही कुरा राख्न खोजेको। बायोग्राफी ठिक छ, कोही एकजना प्रमिनेन्ट फिगरको बारेमा तपाईँले चाहिँ अब गोपाल प्रसाद रिमालको बारेमा लेख्दै हुनुहुन्छ, ठिक छ, बुझियो। तर पछिल्लो समयमा ओभरअल साहित्यमा जुन कथा निबन्ध भनेर पनि जुन आइरहेछ नि कविताहरू, यसमा पनि यस्ता किसिमका घटनाहरू चाहिँ भइरहेछन्। पैसा लिएर साहित्य बेच्ने यो कस्तो किसिमको प्र्याक्टिस हो?
त्यो चाहिँ मेरो लागि पनि दुःखद हो तपाईँले भनेको कुरो, किनभने त्यसले नेपाली साहित्यको भेल बग्दैन। एउटा कुरो के बुझ्नुहोस् भने तपाईँसँग भित्र ज्योति छैन भने जति बेर एकछिन अर्कोले तपाईँलाई बोकेर चम्काएर कति बेर चम्किने, त्यो त चम्किनै सक्दैन नि।
चाहिँ आज भनिन्छ नि जो पनि साहित्यकार जसले पनि लेख्न थाले भन्ने किसिमको एउटा माइन्डसेट पनि आएको छ नि, त्यो मान्नुहुन्छ कि मान्नुहुन्न?
म त मान्दिनँ, जसले लेख्नै सक्दैन। अब यहाँ तपाईँ 3 करोड मान्छे छ, लेख्ने कति पर्सेन्ट छ र? पढ्ने पर्सेन्ट त छैन यहाँ। तपाईँ लेख्नेको यो त मान्छेले त्यो एकदम भ्रम फैजाएको मात्र जस्तो लाग्छ। किनभने हामी अब एकछिनलाई नेपाल 3 करोडको मुलुक भयो भन्छौँ पपुलेसन वाइज होइन, त्यो 3 करोडको जेट नेपालमा छ, बोकेर हिँडेको छ जनसङ्ख्याको भनिन्छ। त्यहाँ पढ्ने मान्छे कति छ अनि लेख्ने मान्छे कति होला? अझ भनौँ न, तपाईँको किताब प्रकाशन गर्दै थाहा हुन्छ नि, देखिँदा किताब प्रकाशनको बाढी आयो भन्छ, त्यो त लेखकलाई परे डर जस्तो लाग्छ कि मलाई आजकल होइन। लेखकलाई चाहिँ अर्को आयो कि भन्ने डर हो कि कम्पिटिटर आउला कि भन्ने डर हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई कि। तर राम्रो लेखक डराउनु पर्दैन भन्छु मैले। अनि अर्को आयो उसको नाम आउँछ, पत्रिकामा आउँछ होइन, एउटा पपुलिस्ट हुन्छ ऊ, अनि आफ्नो नाम छोपिन्छ भन्ने डर पनि हो कि जस्तो लाग्छ। नत्र तपाईँ 3 करोड नेपालमा कति छन् लेखक ल भन्नु त?
अनि कति साहित्य निक्लेको छ,
कति छन् र त्यसमाथि मध्येबाट कसको चाहिँ पठनीय छन् भन्ने कुरा पनि छ।
साहित्य कति छ, पठनीय कति छ, त्यो अनि भोलि गोपाल प्रसाद रिमाल जस्तो चिरकाल कतिजना हुन्छन्, किन डराउनु? जति आयो नि राम्रो नि त। मैले भन्छु पढ्ने एउटा 10जना भए पनि पढ्ने टेस्ट डेभलप गरिदियोस्। म त सके मान्छेले किताब निकाल्नु भन्छु भन्ने पक्षमा के त होइन, सके मान्छेले बढी किताब निकाल्यो भने उसको 10जना मात्रै फलोवर बढ्यो भने पनि त्यो त साहित्यको भेल मार मिल्छ नि भोलि। जस्तो एउटा नदी तपाईँ
त्यो भेलको कुरा गर्दाखेरि यदि त्यो भेलै यताबाट पनि उताबाट पनि हरेक कुरा मिक्स हुने हो भनेदेखि कस्तो किसिमको पानी बग्छ त त्यसबाट भन्ने पनि हो।
एकछिन म भन्दै थिएँ, तपाईँ नदी त कतिवटा खरे मिलेर नदी बनेको हुन्छ, त्यो नदी त अलिकति तल पुगेपछि त सङ्लेर गइहाल्छ नि, एकछिन हो क्या त्यो। जस्तो अहिले तपाईँले देखाए पपुलिस्ट मान्छेहरू वा साहित्यकार क्या आयो भनेर भन्यो भने एकछिन हुन् तिनीहरू, राम्रै साहित्यकार पछि जान्छ कि।
ट्रान्जिसन
जसरी खरे कतिवटा मिले हुन्छ नदीमा, तपाईँको धारा कतिवटा मिले हुन्छ, नालीहरू कतिवटा मिले हुन्छ एउटा नदीमा, नदी नै भएर तपाईँ सागरमा खस्ने बेला त नदी नै भएर खस्छ नि, त्यो that's the reason.
र त्यो अल्टिमेट जाँदाखेरि कस्तो भएर जान्छ।
त्यस्तै हुन्छ नेपाली साहित्यमा। अहिले जति मान्छे आए पनि भोलि खस्ने नदीहरू चाहिँ गनिन्छन् मात्रै, थोरै हुन्छन्। त्यो चाहिँ मलाई लाग्छ जति आए पनि हुन्छ भन्छु म त। लेखुन्, जति लेखे पनि त उहाँलाई अझ लेख्न प्रेरणा लागोस्, लेख्नुहोस्, आफ्नो फिलिङ हो होइन, त्यो यस्तै लेख्नुपर्छ भन्ने पनि छैन।
यो गोस्ट राइटिङको दौरानमा अथवा चाहिँ लेखन कुञ्ज त जुन तपाईँले इस्टाब्लिस गर्नुभयो एउटा नयाँ भिजनको साथमा, विथ क्याफे, विथ पुस्तकालय एन्ड एभ्रिथिङ होइन, तपाईँले गरिरहनु भएको छ विभिन्न क्षेत्रका विभिन्न मान्छेहरूसँगको इन्टरेक्सन। साहित्यिक क्षेत्रमा हामी कहाँ छौँ?
नेपालको साहित्य हेर्ने भने रोहनजी अहिले पनि दुःखै लाग्दो स्थिति छ। मैले भने नि त 7 सालमा गोपाल प्रसाद रिमालले लेख्दा पनि कविता चाहिँ उहाँको मिसेसले च्यातिदिनुहुन्थ्यो भने आज पनि साहित्यमा लाग्नेको मिसेसले अलिक गाह्रै हुन्छ कि जस्तो लाग्छ। मेरो मिसेस किन साहित्यमा लाग्यो? अब मेरो मम्मीले के भन्नुहुन्छ भने तपाईँ त्यत्रो पैसा लगानी गरेर म यसमा आइरहेको छु, मेरो परिवारमा मेरो मम्मीले बाबु तैँले अब पैसा नकमाउने भइस्, गाह्रो हुन्छ जिन्दगी भन्नुहुन्छ मेरो मम्मीले। यहाँ सुनिरह भने हेर्नु भने उहाँले नै हेर्नु होला। र अब म त एक प्रकारले त्यही भएर कहिले काहीँ के लाग्छ नि त्यो अनलाइनमा अश्विनजी लेखेको कुरो ठिक हो कि जस्तो लाग्छ। बिजनेसमा एग्रेसिभ गरेर हिँडेको मान्छे म सबै बिजनेस छोडेर यता आइरहेको छु, किनभने मेरो इन्ट्रेस्टले गाइड गर्यो एउटा त, इमोसनले गाइड गर्यो दोस्रो, अर्को यो पक्कै बन्छ कुनै दिन यो ढुङ्गा चाहिँ फुटाउनै पर्छ, कसैले पनि फुटाएन भन्ने लाग्छ,
हुन्छ, तपाईँ आफै पनि व्यापारी मान्छे हुन्छ, व्यापार नदेखिकन त यता आउनु भएन होला।
बन्छ तर लामो समय लाग्छ भनेर। तर यसको जस्तो तपाईँको चाउचाउको जस्तो व्यापार भोलि नै अरबपति बन्ने, त्यसपछि अरू विभिन्न मैले लगाएको कोटको जस्तो व्यापार भोलि नै हजार आउने, त्यो हुँदैन। साहित्यमा त त्यो त लामो बाटो, म त यहाँ 20 वर्ष 25 वर्ष लाग्छ भनेर आएको छु। म तपाईँको सानो कुराले मलाई विचलित बनाउँदैन। जस्तो तपाईँलाई दुःख दिने अथवा अर्कोलाई दुःख दिने भने एउटा प्राकृतिक दुःख हुन्छ, अर्को मान्छेको दुःख हुन्छ, मान्छेले दिन्छ दुःख कि त्यो त्यही मान्छेभित्र फेरि तपाईँको मडी पनि हुन्छ, त्यही मान्छेभित्र डस्ने सर्प जस्तो पनि फणा हुन्छ मान्छेभित्र। त्यो दुइटै आए पनि मलाई पर्वाह छैन यसमा हिँड्नलाई भनेको छु। प्रकृतिमा पनि तपाईँको भूकम्प जस्तो पनि हुन्छ, हिरा जस्तो पनि भेटिन्छ।
हिरा जस्तो पनि भेटिन्छ हो।
त्यो कसरी हेर्ने कि लाइफलाई कसरी हेर्ने भन्ने कुरो मात्र हो होइन।
अहिले पनि हाम्रो माइन्डसेट भनेको 50 रुपियाँमा नाटक हेर्न जाने भन्ने रहेको छ, अझ त्योभन्दा पनि सायद कम होला होइन। कति कन्भिन्स गर्नलाई कतिको गाह्रो छ साहित्यकार अथवा पाठक अथवा चाहिँ दर्शक?
यो धेरै गाह्रो छैन। एक त अब
अलिकति सुनाउनु न, इन्सिडेन्टहरू कुनै त्यस्ता छन् भने।
एक त तपाईँको विकासोन्मुख भन्दा पनि तल झर्या मुलुक छ। पहिला अन्डर डेभलप भनिन्थ्यो, डेभलपिङ कन्ट्री भनिन्थ्यो, डेभलपिङ हामी झर्दैछौँ, अरू उक्लिँदैछौँ भन्ने खोजे त्यो विकासको क्रममा झर्दै भने त मानसिक रूपमा पनि झर्दैछौँ नि त, आर्थिक रूपमा पनि झर्दैछौँ नि, सामाजिक रूपमा पनि झर्दैछौँ नि होइन। त्यो सबै कुरामा झर्दै गएपछि त त्यसको असर सबै ठाउँ पर्ने भइगयो। अब तपाईँले भने जस्तो पहिला घोस्ट राइडिङ भनेर जाँदा मलाई के भन्थ्यो मान्छेले, ए के यो भूत लेखन हो, सुरु नै त्यसरी हुन्थ्यो।
घोस्ट होइन, त्यही त।
घोस्ट भने भूत हो नेपाली समाजमा, के हो भूत लेखन भने। अनि तपाईँलाई के अरे म भात खान्छु भनेर लेखेको पैसा तिर्नुपर्ने, मैले किन तिर्ने पैसा, मेरो प्रश्न हुन्थ्यो। तपाईँ रङ लाउनुलाई पैसा तिर्नुहुन्छ, तपाईँ कोट बनाउनुलाई पैसा तिर्नुहुन्छ, मोबाइल किन्नेलाई पैसा तिर्नुहुन्छ, डायरी किन्नुहुन्छ, अनि लेखकलाई तिर्नु पर्दैन हो। त्यो जङ्गा ठेट्दै छेट्दै छेट्दै यहाँ आएको छु। अहिले तपाईँले नाटक कुरा गर्नुभयो, मलाई अस्ति म्याडमेन्स डायरी भन्ने बनाएको थियौँ हामीले, त्यो चल्यो। अनि त्यो जस्तो नाटकको वर्गले नै नाटक हेर्ने हो नि त, नाटकको वर्गमै के रहेछ भने त्यो चाहिँ एउटा गाडीमा म स्टाफ भनेर पैसा तिर्दैन नि, त्यस्तै रहेछ। हामी त नाटकको मान्छे हो, 200 रुपियाँ तिर्दै त त्यो भैलो बग्छ नि, अलिकति अगाडि जान्छ नि त, त्यो पानी अलिकति अलिअलि थोपा पानी भएपछि नदी हुने हो नि त। त्यो नदी बन्न गाह्रो रहेछ त्यसमा, किनभने आम मान्छे पनि कम हुने र त्यही नाटकको मान्छेले पनि हामी त नाटक गर्ने मान्छे हेर्नुहोस् भन्ने र त्यो एउटा लिमिटेड मान्छेले कम 1-2 हजारको रहेछ त्यो मेकानिजम। त्यो चाहिँ सुनिल पोखरेल र अशेष मल्लहरूले र अभि सुवेदीहरूले एउटा युद्ध गरेर बनाएको मान्छेहरू त्यो पैसा अलिकति तिर्न गाह्रै हुँदो रहेछ त्यहाँ। अनि ठिकै छ, तर अलिकति अहिले जस्तो चुरोट बेच्नेले चाहिँ पहिला फ्रीमा बेच्छ नि, बेच्थ्यो नि, पछि अमल लाग्छ नि होइन, पछि अमल लाग्दा पैसा लिन्थ्यो। त्यहाँ अहिले यति समय त 2075 सालमा आएर पनि त्यो अलिअलि फ्रीमा हेरेर अनि पछि
यसो दोष चाहिँ कसको रहेछ त? साहित्यकार स्वयंको अथवा चाहिँ दर्शकका, पाठकका दोष कसको रहेछ? राज्य संयन्त्रको?
जो त्यसमा लाग्छु भन्छ दोष त्यसकै हुन्छ हेर्नुहोस्। किनभने मैले मिस्टेक गरेँ भने मैले गरेँ भने मिस्टेक त म लेखनको अब जस्तो मैले अरू बिजनेस छोडेर लेखनमै अब मैले मिस्टेक गरेँ त मैले मिस्टेक गरेँ हो नि त। साहित्यको जो लिडर अगुवा हुनुहुन्छ उहाँहरूले नै होइन यसलाई त बढाउनुपर्छ, यसलाई प्रोफेसनलिजम एउटा इकोनोमिकली जोड्नुपर्छ, अर्थ बिना जिन्दगी त व्यर्थ छ है, अर्थ जोड्नुपर्छ। र भोलि बेलुका घर जाँदा मेरो श्रीमतीलाई अथवा मेरो छोरीलाई यति पैसा भयो भने लगेर दिनुपर्छ र त्यसले एउटा चाहिँ सामाजिक परिचालनमा मद्दत गर्छ र मेरो पनि नाम राख्छ भन्ने भइदियो भए त्यो त नाटकमा आउने मान्छेले पैसा तिर्ने हुन्थ्यो होला। अब तपाईँको अर्को पब्लिकेसनको कुरा गरौँ, किताब बिक्री हुँदा अहिले पनि फ्री डे हुन्थ्यो भन्ने मान्छे हुन्छ। अब आम रूपमा हामी पत्रकार भन्नुलाई त फ्री नै दिनुपर्ने हुन्छ, धेरै पत्रकारले किन्नु यद्यपि कोही कोही अलिक किन्ने सङ्ख्या बढाएको छ हेर्नुहोस्।
अब समयको अन्त्यतिर छौँ। समस्या समाधान गर्नको लागि गर्ने के? र त्यसको साथसाथमा त हाम्रो साहित्य, हाम्रो कला भन्ने कुरा त काठमाडौँमा मात्रै सीमित त छैन, गाउँ गाउँमा छन्, जनजाति विशेषमा छन्, हरेक घरमा होला तपाईँले भने जस्तो। ती कुराहरूलाई अगाडि ल्याउनको लागि विश्व मानचित्रमा नेपाल यति देश, यति इथनिसिटीको चाहिँ देश हो है, हामीसँग यस्ता कथाहरू छ है भनेर देखाउनको लागि भूमिका के, कसको?
भूमिका त अब जो लेख्छ त्यसकै हो, नगर्ने होइन गर्ने हो भनेरै लाग्नुपर्छ। म त त्यही गर्ने हो भनेर लागेको छु। तपाईँले कति राम्रो जति प्रश्न सोध्नु मलाई राम्रो राम्रो लागिरहेको छ, किन हो है त्यो, किनभने त्यसले तपाईँको प्रश्नले नेपाली साहित्यलाई अलिकति पानी हालिरहेछ क्या त्यो प्रश्नले।
Thank you so much त्यसको लागि।
कसरी भने जस्तो तपाईँले भन्नुभयो अब जो गाउँ गाउँमा देशभरि कथा छ, म कहिलेकाहीँ सोध्छु कि यो देशमा यति कथाहरू छन् किन लेखेनन्, किन लेखिँदैनन् कथाहरू? एउटा राजा राजदरबारभित्र मरेको छ, वंशै विनाश भएको छ, त्यत्रो सैनिकको बिचमा एउटा राजा मरेको छ, मुजुल्का पनि नउठिकन उसको लास जलाइएको छ, त्यो कथा खोइ? त्यत्रो द्वन्द्वमा त्यत्रो मान्छे मरेका छन्, त्यो कथा खोइ?
त्यो कथा खै?
त्यत्रो भूकम्पमा त्यत्रो मान्छे मरेका छन्, त्यो कथा खोइ? अब त्यस
एकजना गाउँले दिदी भारी बोक्दै घाँस काट्छन्, त्यो एउटा साहित्य, त्यो एउटा गीत, त्यो गीत खोइ, त्यो साहित्य खोइ है?
खोइ
प्रश्न थुप्रै आउँदो रहेछ।
त्यत्रो कुराहरू लेखेका छैनन्, त्यो लेख्न पर्दैन, किन नलेखेका भन्ने मलाई लाग्छ। र त्यो लेख्यो भने इन्टरनेसनल बेस्ट सेलरी बेस्ट चाहिँ तपाईँको साहित्य बन्न सक्छ भन्ने लाग्छ मलाई। र त्यो जाने रुट पनि छैन हेर्नुहोस् रोहन, यो एउटा कुरो दुःख कुरो।
त्यो गर्ने चाहिँ कसले रहेछ कि त्यसको लागि नि? साहित्यकारहरू अथवा चाहिँ त्यही क्षेत्रमा काम गरिरहेको मान्छेहरू?
जस्तो अब हरेक ठाउँमा दुई प्रकार हुन्छ हेर्दाखेरि, बिजनेस कसैले गर्छ भने त्यहाँ कसैको लागि व्यापार लागु हुन्छ। यो मोबाइल मलाई चाहिन्छ, म कस्टमरमै कम्पनीले बनाउँछ दिन्छ होइन। यसमा पनि त साहित्यकार त पहिलो मान्छे हो र अर्को पाठक अथवा दोस्रो मान्छे हो। उसले इन्टरनेसनल साहित्यसँग लिङ्क गर्न सक्नु पर्दैन भने अहिलेसम्म मेरो चाहना त्यहाँ हो, म त्यहाँ जान्छु भन्नेमा छु, त्यो रुट बनाउँछु, त्यो रेल एउटा जोड्छु भन्नेमा छ मेरो। त्यसपछि तपाईँको नेपाली साहित्य यति राम्रो साहित्य छ। अब हेर्नुहोस्, अस्ति भर्खरकै कुरा गर्ने भने तपाईँको लन्डनमा जर्मन कम्पनीले एउटा ठुलो प्रेस किन्यो एसियाको कथा हेर्नलाई। एसियामा पनि कथा कहाँ छ ल देखाउनु त। अब म त एसियामा पनि तपाईँको कथाहरू, युरोपमा त कथाहरू सिद्धे होइन। अब चाहिँ एसियाको कथा, एसियामा पनि नेपाल जस्तो देशमा कथा बढी छ भन्छु म।
छ,
यहीँ वरिपरि हेर्दा पनि चाइनाले नि नोबेल प्राइज पायो, तपाईँको के अरे इन्डियाले नि पायो, बङ्गलादेशमा पनि एउटा फ्याक्ट्रीमा साहित्य नआयो अर्कोमा आयो होला, नेपालमा खोइ त पाउने बेला भएन, तयार हुनु पर्दैन भन्ने लाग्छ क्या कहिलेकाहीँ।
त्यो छ साहित्यकारहरूको सेन्टिमेन्ट, त्यो पाउनु भएको छ?
त्यति कन्फिडेन्स नै छ देख्दिनँ, सरी टु से होइन,
अब थुप्रै मान्छेलाई तपाईँले त जन्माउँने तयारी पनि गरिरहनु भएको छ नि त होइन? पाउनु भएको छ?
म सरी टु से त्यति कन्फिडेन्ट भएको मैले राइटर भेटेको छैन। त्यही भएर रोहनजी मैले के गर्न लागेको छु अब भने, जस्तो क्रिएटिभ राइटिङ पनि त्यहाँ चलाएको छ, 200 जना साथीहरू हुनुहुन्छ क्रिएटिभ राइटिङ पढ्ने।
हजुर हजुर।
अब म बच्चाहरूमा प्लान्ट गर्न चाहन्छु साहित्य, त्यो चेतना, त्यो 1 लाख बच्चा 2 लाख बच्चा जति हुन्छ, म 10 वर्ष 15 वर्ष 20 वर्ष काम गर्दा 2 लाख 3 लाख कति हुन्छ थाहा छैन मलाई, तर कम्तीमा 1 लाख भनेको छु मैले। त्यो बच्चाहरूमा म साहित्य प्लान्ट गर्छु र मलाई लाग्छ त्यो बच्चाबाट भोलि 20 वर्षपछि म बुढो हुँदा, अलिकति मेरो दारी फुलेर खर्लप्प हुँदा ती बच्चाहरूले चाहिँ एउटा नेपालको नाच राख्छन्
एकदमै पठन संस्कृति भनेको कुरा त्यहीँबाट सुरु हुन्छ हैन?
मलाई लाग्छ। म त्यसो गर्न चाहन्छु।
हजुर हस्, यहाँ आइदिनु भयो।
हस्, thank you,
यो नेपाल निर्माणमा चाहिँ साहित्यिक जगतको निर्माणको लागि, साहित्यिक जगतलाई अझ विस्तार गर्नको लागि, विकास गर्नको लागि के गर्न सकिन्छ भन्ने कुराहरू राखिदिनु भयो साह्रै नै सरल तरिकाबाट। यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अब हिमालय टिभी जुन हेरेर बस्ने दर्शकहरूलाई पनि मेरो एकदम हार्दिक नमस्कार छ। यो एउटा इमोसनल कुरा पनि भयो, कति यहाँ ऱ्यासनल कुरा पनि भए र धेरै कुरा नेपाली साहित्यकै भए, त्यो अवसर प्रदान गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँहरू हेर्ने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।